Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार, म ज्योतिषी हरिहर अधिकारी अनि तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन। लामो समयदेखि तपाईँहरूले मार्गदर्शन वेट गरिराख्नु भएको थियो र विभिन्न टेलिभिजनहरूमा पनि मार्गदर्शन तपाईँले हेरि नै राख्नु भएको थियो। अहिलेलाई भने मार्गदर्शन केही समय ग्याप पछाडि म फेरि पनि उपस्थित भएको छु। हाम्रो युट्युब च्यानल मार्गदर्शनलाई तपाईँले सब्सक्राइब गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरैजनाले 2083 सालको राशिफल खै भनेर पनि हामीलाई प्रश्न राख्नुभएको थियो र तपाईँहरूको जिज्ञासा अनुसार 2083 सालको राशिफल लिएर म उपस्थित भएको छु। राशिफलले जे भने पनि, राशिफलले जस्तो देखाए पनि हामी आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनमा हेल्प गरिराख्नुपर्छ, कर्म अगाडि बढाइ नै राख्नुपर्छ। तर राशिफललाई पनि पालना गरेर अगाडि बढ्दा अझ मोर ब्युटिफुल लाइफ हुनसक्छ। किन भन्दाखेरि हामीलाई राशिफलले चाहिँ नि केही सतर्कता अपनाउनमा हेल्प गर्छ। कुनै चिज गर्दा नराम्रो छ भने यो नराम्रो छ भनेर भन्छ, कुनै चिज राम्रो छ भने त्यसलाई अझ मेहनतका साथ हामी अगाडि गर्छौँ। त्यो कारणले गर्दाखेरि अन्धधुन्द जीवनमा अगाडि बढ्नुभन्दा हामीले एटलिस्ट ज्योतिषशास्त्रको सहाराबाट राशिफललाई पालना गरेर अगाडि बढ्यौँ भने सकारात्मक हुनेछ। र सुरु गरौँ 2083 सालको राशिफल। मेष राशिबाट सुरु गरौँ। मेष राशि हुनुभएका व्यक्तिहरूलाई यो वर्ष 2083 साल सामान्य छ। शुक्र ग्रहको प्रभाव र मङ्गलको प्रभाव, त्यसै पनि मङ्गल यो वर्ष मन्त्री ग्रहको रूपमा छ, जसको कारणले गर्दाखेरि जग्गा जमिन धन सम्पत्तिका काम कारोबारहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। र सँगसँगै मेष राशिलाई यो वर्षभरि नै आधे साढे सातीको दशा पनि छ। आधे साढे सातीको दशा भएको कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरूको कुनै पनि काम बन्न खोजेको छ भने होल्ड हुने, टाइमभन्दा बढी लाग्ने, बिग्रने, टाइममा हुन नपाउने, टाइमभन्दा धेरै टाइम लाग्ने, एउटा बाटोमा जानु छ, एउटा कार्य गर्नु छ भने मल्टिपल टाइम, धेरैभन्दा धेरै मेहनत गरिसके पछाडि मात्रै त्यो काम कारोबारहरू सफल हुने खालको योग देखा परेको छ। यसको समाधान त हामी गरौँला, तर पनि यो खालको चिजहरू भएको कारणले गर्दाखेरि सचेतना अपनाउनु होला। मेष राशि हुनुभएका व्यक्तिहरूले कसैसँग मिलेर पार्टनरसिपमा कुनै पनि नयाँ काम कारोबारको सुरुवात यो वर्ष गर्ने विचार गर्नुभएको छ भने अलिकति ब्याक हट्नु पर्ला, किनकि मेष राशिलाई यो वर्ष मिलेर काम कारोबार गर्न त्यति लाभदायक देखा परेको छैन। एक्लै गर्न चाहनुहुन्छ भने सिङ्गल्ली गर्दा राम्रो हुनेछ, त्यो पनि सही साइतमा सही समयमा गर्नुभयो भने सकारात्मक हुनेछ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भाद्रसम्मको महिना सामान्य रहेको छ भने असोज, कार्तिक र मङ्सिर यो 3 महिना अलिकति हेल्थमा केयरफुल हुनुपर्नेछ। असोज, कार्तिक र मङ्सिर यो 3 महिना मेष राशि हुनुभएका व्यक्तिहरूको हेल्थमा सामान्य समस्याहरू उत्पन्न हुन सक्छन्, जस्तै कि शरीरमा विभिन्न खालका भिटामिन्सहरूको कमी कमजोरी हुन सक्छ, शरीरमा नसासँग सम्बन्धित प्रब्लमहरू आउन सक्छ, शरीरमा हर्मोनल डिसब्यालेन्सहरू आउन सक्छ र अलिअलि ओभरथिङ्किङ, एन्जाइटिक जस्तो हुन सक्ने सङ्केत मेष राशि हुनुभएका व्यक्तिहरूमा मैले देखेको छु, जसको कारणले गर्दाखेरि यसमा पनि सचेत रहनुहोला। र असोज, कार्तिक र मङ्सिर महिनामा कुनै पनि आफ्नो हेल्थको विशेष टेक केयर गर्ने कोसिस गर्नुहोला। शुक्रलाई केही राम्रो गर्नको लागि मेष राशि हुनुभएका व्यक्तिहरूले असोज, कार्तिक र मङ्सिर महिनामा शुक्रबारको दिन चाहिँ शुद्ध रहनुहोला, भेजिटेरियन रहनुहोला। यो कुरालाई तपाईँले निरन्तर पालना गर्न सक्नुभयो भने कुनै पनि खालका नकारात्मक चिजहरू तपाईँको शरीरमा उत्पन्न हुन पाउँदैनन्। र सँगसँगै मेष राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध, परिवारसँगको रिलेसनसिप यो वर्ष सामान्य नै छ। दाजुभाइ, दिदीबहिनी, बुवा आमासँगको सम्बन्ध सामान्य छ भने प्रेम सम्बन्ध अझ राम्रो भएर अगाडि बढ्नेछ। वैवाहिक सम्बन्ध पनि सामान्य नै छ। सन्तान प्राप्तिको प्लानिङमा हुनुहुन्छ र तपाईँको राशि मेष छ भने अलिकति भनेको टाइमभन्दा बढी लाग्न सक्छ। विद्यार्थीवर्ग पढाइमा पनि मल्टिपल टाइम एटेम्प्ट गरेपछि मात्रै कार्यहरू सफल हुने देखा परेको छ। मेष राशि हुनुभएका व्यक्तिहरू गभर्मेन्ट सेक्टर, सरकारी क्षेत्रको जागिरको लागि अगाडि बढ्दै हुनुहुन्छ, एमबिबिएसमा नाम निकाल्नको लागि अगाडि बढ्दै हुनुहुन्छ, इन्जिनियरिङमा नाम निकाल्नको लागि अगाडि बढ्दै हुनुहुन्छ, विदेशमा विभिन्न खालको स्कलरसिपको लागि प्लान गर्दै हुनुहुन्छ, कुनै पनि कम्पिटेटिभ इक्जामिनेसन्सहरूको प्लान गर्दै हुनुहुन्छ र तपाईँको राशि मेष हो भने फर्स्ट एटेम्प्टमा तपाईँको काम सफल हुन गाह्रो देखा परेको छ यो वर्ष। त्यसैले मल्टिपल एटेम्प्ट गर्न सक्नुहुन्छ, मल्टिपल एटेम्प्टमा चाहिँ तपाईँ सफल हुन सक्नुहुनेछ। सँगसँगै मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष रेड कलरलाई बढी प्रयोगमा ल्याउनु होला। रातो कलरको कपडा, रातो कलरको चिजबिज, रातो टिका, रातो वस्त्र तपाईँले धेरै पालना गर्नुभयो भने तपाईँको काम कुराहरू सकारात्मक तरिकाले अगाडि बढ्नेछन्। सँगसँगै मेष राशि हुनुभएका व्यक्तिहरू सेयर मार्केटमा तपाईँको इन्भेस्टमेन्ट छ र सेयर मार्केटमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने, बढ्न चाहनुहुन्छ भने सकेसम्म मैले तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दा मेष राशि हुनुभएका व्यक्तिहरू सेयर मार्केटभन्दा ल्यान्ड, जग्गा जमिनको काम कुरामा अगाडि बढ्दा राम्रो हुनेछ। किनकि मेष राशि हुनुभएका व्यक्तिहरूको स्वामी मङ्गल ग्रह र यसपालि मन्त्री मङ्गल ग्रह रहेको कारणले गर्दाखेरि भूमिसँग सम्बन्धित कार्यबाट तपाईँलाई सकारात्मक छ, फाइदा छ। तर सिङ्गल टर्न कार्य गर्नु पर्यो, कसैसँग मिलेर पार्टनरसिपमा गर्न भएन। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा राम्रो महिना भनेको असार महिना नै थियो र अर्को सबैभन्दा राम्रो महिना भनेको माघ महिना पनि रहेको छ। सबैभन्दा राम्रो कलर हामीले हेर्न सक्छौँ रातो कलरलाई। दिशा तपाईँले दक्षिण दिशा हेर्न सक्नुहुन्छ भने बार तपाईँले बुधबार र शुक्रबार हेर्न सक्नुहुन्छ। कुनै पनि महत्त्वपूर्ण कार्य बुधबार र शुक्रबारको दिन पालना गरेर अगाडि बढ्नुहोला, सकारात्मक हुनेछ। मेष राशि हुनुभएका व्यक्तिहरूलाई अलिकति बेटरमेन्टको लागि, कुनै पनि काम रिपिटेडली गर्न नपरोस् भन्नको लागि र आधे साढे साती दशालाई केही ब्यालेन्स गर्नको लागि तपाईँहरू डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँले सात मुखे रुद्राक्ष छ भने सात मुखे रुद्राक्ष एउटा प्राण प्रतिष्ठा गरेर आफ्नो शरीरको तापक्रमसँग एउटै लेभलको बनाएर धारण गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले सात मुखे रुद्राक्ष धारण गर्नुभयो भने धारण गरेका 40-50 दिन पछाडि तपाईँलाई सकारात्मकताले असर गर्दै जानेछ र तपाईँको कार्यहरू सफल हुँदै जानेछन्। यो छ तपाईँको मेष राशि हुनुभएका व्यक्तिहरूको लागि एउटा सामान्य ज्योतिषीय सल्युसन पनि। यति नै थियो मेष राशिको लागि वर्ष 2083 साल। वृष राशि, हामी जाउँ वृष राशि 2083 साल वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कस्तो हुनेछ भन्ने कुरालाई लिएर। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि विक्रम सम्वत 2083 साल सपोर्टिभ नै छ, राम्रो नै छ। विशेष गरेर वृष राशि हुनुभएका व्यक्तिहरूको धन प्राप्तिको योग राम्रो छ। जब गर्दै हुनुहुन्छ भने प्रमोसनको योगहरू 2083 सालमा राम्रो छ। वृष राशि हुनुभएका व्यक्तिहरू कुनै पनि ठाउँमा तपाईँ जागिर गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ भने तपाईँको प्रमोसन, अपग्रेड जब जागिरमा यो खालको योग छ। चाहे त्यो सरकारी क्षेत्रको जागिर होस्, प्राइभेट होस्, तपाईँको प्रमोसन अपग्रेडका चान्सेसहरू धेरै देखा परेका छन्। त्यसैले वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो एउटा गुड न्युज रहेको छ। सँगसँगै विक्रम सम्वत 2083 साल वृष राशि हुनुभएका व्यक्तिहरूको प्रेम सम्बन्धमा सानातिना फ्लक्चुएसन, बाधा आउन सक्छन्। त्यसैले आफ्नो प्रेम सम्बन्धलाई मेन्टेन गरिराख्ने कोसिस गर्नुहोला। केही अप डाउन टर्बुलेन्सेसहरू आउन सक्ने सम्भावना छन्। त्यसैले वृष राशि हुनुभएका व्यक्तिहरू यसमा विचार गर्नुहोला। वृष राशि हुनुभएका व्यक्तिहरूको हेल्थ सिस्टमलाई हेर्ने हो भने हेल्थमा पेटसँग सम्बन्धित सामान्य प्रब्लम्सहरू आउन सक्छन्, ग्यास्ट्राइटिस भने जस्तो होला। त्यसैले आफ्नो खानपिनमा विशेष ध्यान दिनुहोला। वृष राशि हुनुभएका व्यक्तिहरूले हेल्थमा विशेष गरेर पेटमा ध्यान दिनुपर्ने देखिन्छ। वृष राशि हुनुभएका व्यक्तिहरू राहु र चन्द्रमाको केही कम्बिनेसन छ जसको कारणले गर्दाखेरि ओभरथिङ्किङ, एन्जाइटिक, सानसानो कुरालाई धेरै सोच्ने, सानो सानो कुराले गर्दाखेरि धेरै चिन्तित हुने, कुनै पनि डिसिजन लिन सक्ने क्यापेसिटी कमजोर हुने हुनसक्छ। त्यसैले तपाईँले पूर्णिमा जहिले जहिले हुन्छ यो वर्ष पूर्णिमाको दिनमा शुद्ध हुने र भेजिटेरियन हुने गर्नुभयो भने सकारात्मक हुँदै जानेछ। वृष राशिहरूको लागि चाहिँ नि यो कुरालाई तपाईँले पालना गर्नुभयो भने बेटर हुनेछ। वृष राशि हुनुभएका व्यक्तिहरूको वैवाहिक जीवन सामान्य छ, सन्तानसँगको सम्बन्ध पनि सकारात्मक नै छ। बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी, इष्ट मित्रसँगको सम्बन्ध पनि वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष 2083 साल सामान्य नै छ। वृष राशिले 2083 सालमा गर्न नहुने कुरा के हो? वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुनै पनि नयाँ प्रेम सम्बन्ध, नयाँ लभ रिलेसनसिपमा अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने सकारात्मक छैन। वृष राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष कुनै पनि खालको ठुलो इन्भेस्टमेन्ट चाहिँ नि ल्यान्डमा, जग्गा जमिनमा नगर्दा राम्रो हुनेछ। सेयर मार्केट, अरू चिजको व्यापार व्यवसाय सकारात्मक छ, तर ल्यान्ड, जग्गा जमिनमा भने वृष राशिको लागि राम्रो छैन। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष विदेशको योग बढी बलियो देखा परेको छ। त्यो कारणले गर्दाखेरि ट्राभल इन आउट, भ्याल्लीभित्र भ्याल्ली बाहिर, एउटा स्टेट अर्को स्टेट, एउटा सिटी अर्को सिटी मुभमेन्टको योग वृष राशिमा देखा परेको छ। जसको कारणले गर्दाखेरि तपाईँ ठाउँ परिवर्तन, कार्य परिवर्तन, घर परिवर्तन, स्टेट परिवर्तन, सिटी परिवर्तन धेरै हुनसक्छ, इभन देश पनि परिवर्तन हुनसक्छ। त्यसैले वृष राशि हुनुभएका व्यक्तिहरूको कुण्डलीमा परिवर्तनको योग देखा परेको छ, चेन्जेस सकारात्मक छ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष कार्तिक र पुस महिना लाभदायक छ। कार्तिक र पुस महिनामा तपाईले अपग्रेड, प्रमोसन जस्ता चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्तिक र पुस महिना तपाईहरूको लागि सकारात्मक रहेको छ भने अरू महिना तपाईहरूको लागि सामान्य नै रहेको छ। र वृष राशि हुनुभएका व्यक्तिहरूले आफ्नो हेल्थको लागि, काम कुराहरू सकारात्मक होस् भन्नको लागि, कुनै पनि नकारात्मक चिज नहोस् भन्नको लागि दुई चारवटा सल्युसन्सहरू पालना गर्न सक्नुहुन्छ। ती सल्युसन्सहरू यस प्रकार रहेका छन्। वृष राशि हुनुभएका व्यक्तिहरूले विशेष गरेर यो वर्ष 2083 साल बुधबार र सोमबारको दिन शुद्ध रहने, माछा मासु नखाने, भेजिटेरियन रहने। पूर्णिमा तिथि जहिले जहिले हुन्छ, पूर्णिमा तिथिको बेलामा पनि भेजिटेरियन रहने, शुद्ध हुने, माछा मासु नखाने, यी कुरालाई पालना गर्दै जानुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। यो 2083 साल सबैभन्दा राम्रो महिना कार्तिक र पुस रहेको छ भने सबैभन्दा राम्रो कलर सेतो कलर रहेको छ। दिशा तपाईले पूर्व हेर्न सक्नुहुन्छ भने बार तपाईले बृहस्पतिबार, बिहिबारलाई पालना गर्न सक्नुहुन्छ। यो थियो वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालको राशि अपडेट। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल कस्तो छ चेक गरौँ। 2083 साल मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि एउटा इम्पोर्टेन्ट अनि एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मिथुन राशिमा बृहस्पतिको प्रभाव राम्रो भएको कारणले गर्दाखेरि विशेष गरेर धर्म, कर्म, स्पिरिचुअलिटी, योगा, मेडिटेसन, ज्ञानवर्धक कुराहरूमा तपाईँ सजिलैसँग अगाडि बढ्न सक्नुहुन्छ। मिथुन राशि हुनुभएका विद्यार्थीवर्गहरू हुनुहुन्छ भने तपाईँहरूको कुनै पनि कम्पिटेटिभ इक्जामिनेसन्सहरू छन् अथवा स्कुलको इक्जामिनेसन्सहरू छन्, कलेजको इक्जामिनेसन्सहरू छन् भने तपाईले आफ्नो इक्जामिनेसन्सहरू सजिलैसँग सकारात्मक मार्क्सहरू ल्याएर सफल हुन सक्नुहुन्छ र सकारात्मक छ पढाइको लागि, शिक्षाको क्षेत्रको लागि। मिथुन राशि हुनुभएका व्यक्तिहरू तपाईहरू स्कुल चलाउँदै हुनुहुन्छ, कलेज चलाउँदै हुनुहुन्छ, कन्सल्टेन्सी चलाउँदै हुनुहुन्छ, शिक्षासँग सम्बन्धित चिजको कार्य गर्दै हुनुहुन्छ भने त्यसमा तपाईले धेरै सफलता हासिल गर्न सक्नुहुन्छ। मिथुन राशिको लागि यो वर्ष शैक्षिक क्षेत्रमा सफलताको योग देखा परेको छ। मिथुन राशिको लागि यो वर्ष विशेष गरेर मनोरञ्जनको क्षेत्र र स्पोर्ट्सको क्षेत्रमा पनि सकारात्मकता देखिएको छ। तपाईले आफ्नो स्पोर्ट्स लाइफमा अगाडि बढ्दाखेरि तपाईलाई सकारात्मक देखिएको छ, पोलिटिकल लाइफ पनि सकारात्मक देखिएको छ। सँगसँगै 2083 साल मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि मनोरञ्जनको क्षेत्रमा पनि सकारात्मक देखिएको छ। राशि मिथुन छ, आर्ट, इन्टरटेनमेन्ट, कला, साहित्य, स्पोर्ट्स यो क्षेत्रमा आफूले सोचेको जस्तै सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ 2083 साल। प्रेम सम्बन्ध र वैवाहिक जीवन सामान्य नै छ। कुनै पनि साढे सातीको दशा, अढैया शनि दशा अथवा कुनै पनि दशाहरू मिथुन राशिलाई यो वर्ष देखा परेको छैन। मिथुन राशि हुनुभएका व्यक्तिहरूको धन सम्पत्तिको स्टोरेज पनि राम्रो छ र खर्च पनि राम्रो छ। तर यो वर्ष एउटा इन्ट्रेस्टिङ के हुन सक्छ मिथुन राशिलाई भन्दा एउटा चिजको लागि जम्मा गरेको धन सम्पत्ति अल अफ सडन अर्कै चिजको लागि गएर खर्च हुन सक्ने सङ्केत देखा परेको छ। यसलाई जोगाउनको लागि के गर्नुपर्छ म तपाईँलाई एकैछिन पछाडि यसको सल्युसन पनि तपाईँलाई बताउँछु। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि हेल्थमा हेर्ने हो भने हेल्थमा मेजर र सिभियर हेल्थ इस्यु छैन, तर हड्डी दुख्ने, बोन्सहरूमा प्रब्लमहरू आउन सक्ने अनि आँखामा केही समस्याहरू उत्पन्न हुन सक्छ, आँखाको भिजन, आँखामा पावर लाग्न सक्छ अनि हड्डीहरूको प्रब्लम्सहरू सायद भिटामिन डी, B12 जस्ता चिजहरूले पनि हुन सक्लान्। हेर्दै जाउँ, तपाईँले यी चिजहरूमा ध्यान दिएर आफ्नो हेल्थलाई राम्रो गर्ने कोसिस प्रयास गर्नुहोला। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष 2083 साल ज्येष्ठ महिनादेखि फागुन महिनासम्मकै टाइम सकारात्मक छ। यो वर्ष तपाईँ व्यापार व्यवसायमा वृद्धि देखा परेको छ, काम कुरा सकारात्मक हुने देखिएको छ, जब जागिर सामान्य छ, शैक्षिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि अझ राम्रो छ, विदेश इन आउट सामान्य नै रहेको छ, सँगसँगै अरू सम्पूर्ण कुराहरू सकारात्मक छ। हेल्थमा केही टेक केयर गर्नु आवश्यक छ र एउटा चिजको लागि जम्मा गरेको धन सम्पत्ति अल अफ सडन अर्कै चिजको लागि गएर खर्च हुन सक्छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि बेटरमेन्टको लागि सल्युसन यस प्रकार रहेको छ। मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो वर्ष 2083 साल एकादशी तिथि जहिले जहिले हुन्छ, एकादशी तिथिमा तपाईँ माछा मासु, अन्डा, लसुन, प्याज नखाएर शुद्ध भएर बस्नुहोला। हरेक दिन तपाईँले पात्रो हेर्नुहोला, चेक गर्नुहोला। एकादशी जहिले छ, यदि तपाईँ एकादशीको दिनमा शुद्ध भेजिटेरियन रहन सक्नुहुन्छ भने यो वर्ष तपाईँले सोचे अनुसारको रिजल्ट्सहरू प्राप्त गर्न सक्नुहुनेछ र स्पिरिचुअलिटीतिर अलिकति ध्यान दिनुहोला। सकिन्छ भने बृहस्पतिबार, बिहिबार पनि शुद्ध भेजिटेरियन रहने कोसिस गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्नेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि वैशाखदेखि चैत्र महिनासम्मको लागि एउटा बेस्ट महिना छान्ने हो भने बेस्ट महिना रहेको छ माघ महिना। सँगसँगै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ नम्बर 9। कलर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ ग्रिन कलरलाई र रेड कलरलाई। डिरेक्सन तपाईँले पूर्व नै फलो गर्न सक्नुहुन्छ। यो रहेको थियो मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालको राशि अपडेट। कर्कट राशि।
कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, विक्रमसम्म 2083 साल तपाईहरुको लागि कस्तो छ? कर्कट राशि हुनुभएका व्यक्तिहरूमा चन्द्रमाको प्रभाव राम्रो छ। कर्कट राशि हुनुभएका व्यक्तिहरू आमासँग, दिदीबहिनीसँग मिलेर कुनै पनि कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालमा एउटा इम्पोर्टेन्ट टिप्स के रहेको छ त भन्दाखेरि कुनै पनि आफ्नो आइडियाहरू, कुनै पनि आफ्नो लजिकहरू, कुनै पनि आफूले गर्न लागेको प्लानिङहरू चाहिँ नि नारीहरूलाई सुनाउँदा, लेडिजहरूलाई सुनाउँदा त्यहाँबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आमालाई, दिदी बहिनीलाई, लेडिज साथीहरूलाई सुनाउँदा सकारात्मक हुनेछ। मेलभन्दा फिमेलबाट तपाईँले बढी सपोर्ट, हेल्प र सहयोग प्राप्त गर्नुहुनेछ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूको हेल्थमा हेर्ने हो भने अलिकति टेक केयर गर्नुपर्ने अवस्था छ। कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हेल्थमा थोरै गडबड हुनसक्छ, चिसोले छिटो असर गर्न सक्ने सङ्केत देखा परेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले ट्राभल गर्दाखेरि होस् अथवा कुनै पनि खानपिन गर्दाखेरि होस्, चिसो जन्ने चिजबाट बच्नु पर्यो, आफ्नो छातीलाई प्रोटेक्ट गर्नु पर्यो। छातीमा प्रब्लम्सहरू आउने, चिसोले असर गर्ने, ज्वरो बढी आउने, यी चिजहरू कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई यो वर्ष देखा परेको छ। यसमा तपाईँले आफैले टेक केयर गर्नुहुन अनुरोध गर्दछु। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि व्यापार व्यवसाय सामान्य नै छ। तपाईँले पहिलादेखि गरिरहेका कुनै पनि व्यापार व्यवसाय छन् भने माघ महिना र फागुन महिना अलिकति स्ट्रेसफुल हुनसक्छ। माघ र फागुन महिना तपाईँको व्यापार व्यवसायमा अलिकति कमी कमजोरी हुनसक्छ। अरू महिना तपाईँले गरिरहेका व्यापार व्यवसाय सकारात्मक हुनेछन्। कर्कट राशि हुनुभएका विद्यार्थीवर्गहरूको लागि यो वर्ष सामान्य नै छ, एभरेज नै रहेको छ। आफूले मेहनत गरे अनुसारको फल तपाईँले प्राप्त गर्नु नै हुनेछ। विदेशको लागि, विदेश यदि तपाईँ प्लान गर्दै हुनुहुन्छ, कर्कट राशि छ, तपाईँ विदेशको योजना बनाउँदै हुनुहुन्छ, विदेश जाने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले भाद्र महिना पछाडि विदेशको कुनै पनि प्लानिङ गर्नुहुन्छ भने त्यो तपाईँको लागि सकारात्मक छ। त्यसैले भाद्र महिना पछाडि विदेशको योग तपाईँको कुण्डलीमा स्ट्रङ छ, अगाडि बढाउन सक्नुहुनेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई चोटपटकको योग यो वर्ष देखा परेको छ। त्यसैले लामो खालको ट्राभल, राइड, ड्राइभ गर्दाखेरि आफैले नगर्दा बेटर हुनेछ। अरूले चलाएकोमा बस्दा अथवा अरूले प्रयोग गरेको सवारी साधनमा रहँदा चाहिँ तपाईँलाई सकारात्मक छ। आफैले ड्राइभ राइड नगर्दा राम्रो हुनेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि कुनै पनि खालको साढे सातीको, शनिको अथवा कुनै पनि नकारात्मक दशा यो वर्ष देखा परेको छैन। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि जग्गा जमिन खरिद बिक्रीको योग कुण्डलीमा सकारात्मक छ। तपाईँले आफ्नो नाममा घर किन्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ भने यो पनि सकारात्मक छ। मनोरञ्जनको क्षेत्रमा पनि तपाईँले स्पोर्ट्सको क्षेत्रमा पनि सामान्य रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ भने पोलिटिक्स तपाईँको लागि यो वर्ष सकारात्मक छैन। त्यसैले तपाईँ पोलिटिकल करियरमा हुनुहुन्छ, तपाईँ पोलिटिक्स गर्दै हुनुहुन्छ भने यो वर्ष पोलिटिकल करियर तपाईँको लागि बेनिफिसियल देखा परेको छैन। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष श्रावण महिना र असोज महिना अलिकति फ्रुटफुल रहेको छ। श्रावण महिना र असोज महिनामा कुनै पनि महत्त्वपूर्ण काम कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ, यो तपाईँको लागि सकारात्मक देखा परेको छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हेल्थ सामान्य नै छ। अलिकति टाउको दुख्ने प्रब्लमहरू आउन सक्छ, चोटपटकका कुराहरू छन्, त्यसको सल्युसन म तपाईँलाई दिउँला। अरू सम्पूर्ण कुराहरू कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष 2083 साल सामान्य नै देखा परेको छ। ओके, कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि सल्युसन, यो वर्ष सबै चिजलाई राम्रो गर्नको लागि के के कुरालाई ध्यान दिनु पर्यो र के के कुरालाई पालना गर्नु पर्यो भन्ने कुरामा हामी जाउँ। कर्कट राशि हुनुभएका व्यक्तिहरूले चन्द्रमाको लागि विशेष गरेर पूर्णिमाको दिन र सोमबारको दिन माछा मासु नखाने, शुद्ध रहने कुरालाई पालना गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। सँगसँगै कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मोती भन्ने रत्न यदि मिल्छ भने तपाईँले गलामा मुटुलाई टच हुने गरेर शरीरको तापक्रमसँग एउटै लेभलको बनाएर धारण गर्न सक्नुहुन्छ। यसले तपाईँलाई चन्द्रमाको ऊर्जा प्रवाह गर्नमा मद्दत गर्नेछ। र चाँदीको प्रयोग धेरै गर्नुहोला। चाँदीको माला, चाँदीबाट बनेका कुनै पनि औँठी, चाँदीबाट बनेका कुनै पनि भाँडामा आफूले पानी खाने, जल पिउने प्रयास कोसिस गर्नुहोला। यसले तपाईँलाई राम्रो गर्नेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा सकारात्मक र राम्रो महिना श्रावण रहेको छ भने सबैभन्दा राम्रो रङ तपाईँले सेतो र निलोलाई हेर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो दिशा तपाईँले उत्तर हेर्न सक्नुहुन्छ भने सबैभन्दा राम्रो बार तपाईँले मङ्गलबार हेर्न सक्नुहुन्छ। गणेश भगवानको बार मङ्गलबार कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 83 सालको लागि सबैभन्दा राम्रो बार रहेको छ। यो रहेको थियो कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालको राशि अपडेट। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि विक्रमसम्म 2083 साल कस्तो छ त? अलिकति 2083 साल कन्फ्युजिङ छ। किन कन्फ्युजिङ छ? किनकि कतिजनालाई थाहा पनि होला 2083 साल सिंह राशिलाई वर्षभरि नै अढैया शनिको दशा रहेको छ। सँगसँगै सिंह राशि हुनुभएका व्यक्तिहरूमा केतुको प्रभाव पनि छ।
सिंह राशि छ तपाईँको भने टुटाउने, फुटाउने, छुटाउने खालका क्रियाकलापहरू हुन सक्छन्। एउटा घरमा बस्दै हुनुहुन्छ, एउटा घरबाट अर्को घरमा घर चेन्ज, एउटा ठाउँबाट अर्को ठाउँमा ठाउँ चेन्ज, एउटा जबबाट अर्को जबमा जब चेन्ज, सानातिना चोटपटकका चान्सेसहरू। यसलाई रोक्न के गर्नुपर्छ म एकैछिनमा बताउँला, तर सावधान र सचेतना चाहिँ अपनाउनु पर्यो। अर्को कुरा, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि अढैया शनिको दशा भनेपछि हेल्थमा विभिन्न खालका डिस्टर्बेन्स, हेल्थमा विभिन्न खालका डिस्ट्र्याक्सन्सहरू क्रिएट हुन सक्छ। विशेष गरेर पेटमा सानातिना सर्जरी, चिरफार, माइनर सर्जरीहरूको योग पनि सिंह राशि हुनुभएका व्यक्तिहरूले फेस गर्नुपर्ने अवस्था आउन सक्छ 2083 साल मङ्सिर महिनामा। त्यसैले मङ्सिर महिना सिंह राशिको लागि अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने महिना हो। सिंह राशि हुनुभएका व्यक्तिहरूले कसैलाई पनि धन सम्पत्ति दिने आफ्नो नामबाट अथवा कसैसँग पनि धन सम्पत्ति लिने आफ्नो नाममा नगर्नुहोला। कुनै पनि काम कारोबारहरू गर्नु परेको खण्डमा आफ्नो परिवारको सदस्यहरूको नामबाट अगाडि बढ्नुहोला। विभिन्न खालका यात्राहरू गर्दाखेरि कालो कलरलाई प्रयोग नगर्नुहोला। सिंह राशि हुनुभएका व्यक्तिहरू राजनीतिमा हुनुहुन्छ र पोलिटिक्स गर्दै हुनुहुन्छ भने पनि अलिकति आरोपहरू लाग्न सक्ने सङ्केत देखा परेको छ, किनकि शनिको टाइम हो। शनिको टाइममा विभिन्न खालका जेल नेलका योगहरू, आरोपहरू पनि उत्पन्न हुन सक्छन्। त्यसैले यसबाट बच्नलाई, यसबाट अवेर हुनलाई, यसलाई चाहिँ हामीले हटाउनलाई के सल्युसन गर्नुपर्छ म एकैछिनमा तपाईँहरूलाई सल्युसन पनि बताउँछु नै। सँगसँगै सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि शिक्षामा भने राम्रो छ। क्रिएटिभिटी, रिसर्चमा अगाडि बढ्दै हुनुहुन्छ तपाईँ, कुनै पनि साइन्टिफिक कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि चिजको रिसर्च गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। प्रेम सम्बन्ध सकारात्मक छ भने वैवाहिक सम्बन्ध भने अलिकति उतार चढाव हुन सक्छ। नराम्रो नकारात्मक नै चाहिँ छैन, तर उतार चढाव, अप्स एन्ड डाउन्सहरू चाहिँ वैवाहिक जीवनमा फिल गर्न सक्नुहुनेछ तपाईँहरूले। सँगसँगै सिंह राशि हुनुभएका व्यक्तिहरूको हेल्थ स्ट्याटस अलिकति गडबड नै छ। शनिको टाइममा अलिकति डिसिप्लिन हुने कोसिस गर्नुहोला। तपाईँले आफ्नो हेल्थलाई एकदमै राम्रो बनाउने कोसिस गर्नुहोला। विभिन्न खालका एउटा सकारात्मक कुरा चाहिँ सिंह राशि हुनुभएका व्यक्तिहरूमा कुनै पनि खालको ब्याड ह्याबिट्स, जस्तै कि हामीमा हुन्छ नि, कतिजना मान्छेहरूमा हुन्छ ब्याड ह्याबिट्सहरू, कसैको स्मोकिङ हुन्छ, कसैको ड्रिङ्किङ ह्याबिट हुन्छ, कसैको चाहिँ नि कुनै पनि खालको सुर्तीजन्य पदार्थहरू खाने ह्याबिटहरू हुन्छ। एउटा गुड न्युज चाहिँ के हो भन्दा सिंह राशि हुनुभएका धेरै व्यक्तिहरूको यो वर्ष यस्ता कुलतहरू छुट्नेछन्। 2083 साल हेल्थको कारणले गर्दा होस् अथवा के होस्, राशिफलले त्यही भन्छ। नकारात्मक यस्ता चिजहरू, खानपिनका कुराहरू, नराम्रा आहार विहारका कुराहरू चाहिँ नि छुट्नेछन्। ओके, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि अरू सम्पूर्ण कुराहरू विक्रम सम्वत 2083 सालको लागि राम्रो छ र टेक केयर गर्नुपर्ने महिना मङ्सिर महिना अलिकति ख्याल गर्नुपर्ला र अर्को भाद्र महिना पनि अलिकति टेक केयर गर्नुपर्ला। सिंह राशिहरूको लागि बेटरमेन्टको लागि सल्युसन यस प्रकार रहेको छ। शनिबारको दिन यो वर्ष माछा मासु, लसुन प्याज, अन्डा नखाने कोसिस गर्नुहोला। रातो कलरलाई धेरै प्रयोग गर्ने कोसिस गर्नुहोला। कालो कलरलाई बन्द गर्ने कोसिस गर्नुहोला यो वर्ष। र केतुलाई कन्ट्रोल गर्नको लागि तपाईँले 8 मुखे रुद्राक्ष, 8वटा मुख भएको रुद्राक्ष गलामा मुटुलाई टच हुने गरेर शरीरको तापक्रमसँग एउटै लेभलको बनाएर धारण गर्नुहोला। यसका विधि, प्रोसेस, प्रक्रियाहरू पालना गरेर अगाडि बढ्नुहोला। यति सम्पूर्ण कुराहरू गरेको 40-50 दिन कटिसके पछाडि कुनै पनि महत्त्वपूर्ण कार्यमा अगाडि बढ्नुहोला र आफ्नो जन्मतिथि जहिले पर्छ, आफ्नो जन्मतिथिको बेलामा नवग्रहको शान्ति, अष्टचिरञ्जीवीको पूजापाठ अवश्य पनि गर्नुहोला। र केतुको लागि भनेर कालो कलरको कपडाहरू तपाईँले हरेक शनिबारको दिन बिहान बिहान सूर्य उदाउनुभन्दा अगाडि दान गर्न सक्नुहुन्छ। यसले तपाईँका नकारात्मक चिजहरूलाई हटाएर लग्नेछ र विभिन्न खालका साढे सातीका दशाहरूलाई पनि हटाएर लग्नेछ। अर्को कुरा, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा राम्रो महिना हेर्ने हो भने सबैभन्दा राम्रो बेटर महिनाभरिमा सबैभन्दा राम्रो महिना चाहिँ तपाईँहरूको लागि फाल्गुन महिना रहेको छ। राम्रो नम्बर तपाईँले 5 हेर्न सक्नुहुन्छ। कलर रातो हो, दिशा पूर्व हो भने बार तपाईँले आइतबार पालना गर्न सक्नुहुनेछ। यो रहेको थियो सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो 2083 सालको राशि अपडेट। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि विक्रम सम्वत 2083 साल कस्तो छ? सर्टली हेर्दाखेरि चाहिँ नि कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल ब्युटिफुल छ, राम्रो छ, सकारात्मक छ। किन भन्दाखेरि मङ्गल, सूर्य, बुध र शनि चारवटै ग्रहको प्रभाव उत्तिकै देखा परेको छ, जसको कारणले गर्दाखेरि यो 2083 साल तपाईँको लागि सकारात्मक छ। लभ लाइफमा तपाईँले सोचे अनुसारको रिजल्ट पाउन सक्नुहुन्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, बुवाआमासँगको सम्बन्ध, यो सम्बन्धको कुराहरू चाहिँ तपाईँहरूको सकारात्मक भएर अगाडि बढ्छ, राम्रो भएर अगाडि बढ्छ। र व्यापार व्यवसाय, कुनै पनि क्रिएटिभिटीको व्यापार तपाईँले गर्नुभएको छ र तपाईँको राशि कन्या हो भने त्यसमा धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। इन्टरटेनमेन्टको व्यापार, आर्टको व्यापार, कुनै पनि खालको फुड खानेकुराको व्यापार, कपडाको व्यापार, ब्युटीसँग रिलेटेड चिजहरूको व्यापारमा तपाईँ अगाडि बढिराख्नु भएको छ भने कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष फ्रुटफुल रहेको छ, व्यापारबाट राम्रो छ। शिक्षामा हेर्ने हो भने अलिकति शिक्षामा चाहिँ तपाईँको कमी कमजोरी देखा परेको छ। कन्या राशि हुनुभएका व्यक्तिहरू 2083 साल एकदमै स्ट्रङ हुनुहोस्, शिक्षामा अगाडि बढ्ने कोसिस गर्नुहोस्। मार्क्सहरू कम आउने, दिमाग अरू ठाउँमा डाइभर्ट हुने, पढाइप्रति मन नलाग्ने, यो खालको कन्फ्युजन पढाइमा, कन्सन्ट्रेसन नहुने पढाइमा, यो चिज चाहिँ बढी हुनसक्छ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यो कारणले गर्दा कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ पढाइलाई विशेष ध्यान दिने कोसिस गर्नुहोस्। यसलाई राम्रो गर्नलाई के गर्नुपर्छ म तपाईँलाई अन्तमा बुझाउँछु नै। र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि वैवाहिक जीवन पनि सामान्य छ। हेल्थमा हेर्ने हो भने हेल्थमा अलिकति तपाईँहरूलाई यो खुट्टासँग सम्बन्धित प्रब्लमहरू आउन सक्छ। लेग, स्पेसली शरीरको लेफ्ट लेगमा कुनै पनि खालका प्रब्लमहरू, लेफ्ट लेगमा कुनै पनि खालका चोटपटकहरू लाग्न सक्ने सङ्केत देखा परेको छ। त्यसैले आफ्नो खुट्टाको बढी टेक केयर गर्नुहोला, विशेष गरेर लेफ्ट लेगको बढी टेक केयर गर्नुहोला, चोटपटकको सङ्केत देखा परेको छ। अर्को कुरा, विदेशको यात्राहरू सकारात्मक छ र सेयर मार्केट, कन्या राशि भएका व्यक्तिहरूको लागि सेयर मार्केट फ्रुटफुल छ। यो वर्ष तपाईँ सेयर मार्केटमा अगाडि बढ्न सक्नुहुन्छ। सेयर मार्केटमा तपाईँ काम गरि नै राख्नु भएको छ भने, कन्या राशि हो तपाईँको भने यो वर्ष तपाईँले असोजदेखि फागुनसम्म सकारात्मक रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले असोजदेखि फागुनसम्मको टाइम कन्या राशिको लागि सेयर मार्केटमा सकारात्मक टाइम रहेको छ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि केही सोलुसनहरू, पढाइलाई राम्रो गर्नको लागि केही सोलुसन्सहरू म दिन गइरहेको छु। यस प्रकार रहेका छन् सोलुसन। कन्या राशि हुनुभएका व्यक्तिहरूले हरेक दिन बिहान खाली पेटमा पञ्चामृत सेवन गर्नुहोला। दुध, दही, घिउ, मह, चिनी, यो पाँचवटा चिजलाई मिक्स गर्नुभयो भने पञ्चामृत बन्छ र हरेक दिन खाली पेटमा एक एक चम्चा पञ्चामृत सेवन गर्नुभयो भने राम्रो हुनेछ। सँगसँगै कन्या राशि हुनुभएका व्यक्तिहरूले हरेक बुधबार बुधबारको दिनमा चाहिँ यो वर्ष माछा मासु नखाएर भेजिटेरियन हुनुभयो भने राम्रो हुन्छ, सकारात्मक हुन्छ। त्यसैले कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यति कुरालाई पालना गर्नुभयो भने शिक्षामा राम्रो हुँदै जाने, अल्छीपना हटेर जाने, कामहरू सकारात्मक हुँदै जानेछ। अरू सम्पूर्ण कुराहरू कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सकारात्मक नै छ। यो वर्ष तपाईँहरूको लागि सबैभन्दा राम्रो महिना कार्तिक रहेको छ। सबैभन्दा राम्रो नम्बर 4, 4 नम्बर रहेको छ। दिशा तपाईँले हेर्न सक्नुहुन्छ उत्तर र सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ फ्राइडे, शुक्रबार। यो रहेको थियो कन्या राशिको लागि 2083 सालको राशि अपडेट। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि विक्रमसम्म 2083 साल कस्तो छ हेरौँ। तुला राशि हुनुभएका व्यक्तिहरूमा शुक्रको प्रभाव राम्रो छ, जसको कारणले गर्दाखेरि तुला राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष आफ्नो धन सम्पत्ति जोडजाड गर्ने वर्ष रहेको छ। लाइफ अलिकति नर्मलबाट, मिडल क्लासबाट लग्जरी लाइफतिर जाने वर्ष रहेको छ विक्रमसम्म 2083 साल तुला राशिको लागि। हुन त तुला राशिको सिग्नल तराजु हो हैन, हरेक चिजहरू जोखेर गरिन्छ, तर यो वर्ष तपाईँले अलिकति धेरै प्राप्त गर्नुहुनेछ यदि तपाईँको राशि तुला हो भने। ओके, र तुला राशि हुनुभएका व्यक्तिहरूको यो वर्ष मनोरञ्जनको क्षेत्र सकारात्मक छ। यो वर्ष पोलिटिक्सको क्षेत्र पनि सकारात्मक छ, तर यो वर्ष लेडिज साथीहरूबाट अलिकति तपाईँले धोका प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले लेडिज साथीहरूभन्दा मेल साथीहरूको विश्वास बढी गरेर अगाडि बढ्नुहोला। कुनै सरसल्लाह लिनु छ भने फिमेलभन्दा मेलको सरसल्लाह लिएर अगाडि बढ्दा तपाईँलाई सकारात्मक हुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष विदेशको कुनै पनि प्लानिङ छ भने भिजिट भ्रमणको लागि अगाडि बढ्न सक्नुहुन्छ, तर करियरको लागि राम्रो छैन। तुला राशि हुनुभएका व्यक्तिहरू कुनै पनि ठाउँमा स्टेबल हुन खोज्नु भएको छ, जस्तै कि ग्रिन कार्ड, पिआर अथवा चाहिँ कुनै पनि खालको पर्मानेन्ट रेसिडेन्सीको लागि प्लानिङ विदेशमा भएर गर्दै हुनुहुन्छ भने यो वर्ष 2083 साल अलिकति सकारात्मक देखा परेको छैन, किनकि यो वर्ष स्टेबिलिटीवाला वर्ष छैन, यो वर्ष मुभमेन्टवाला वर्ष छ। त्यसैले यदि यही वर्ष नै केही कुराहरू गर्नुपर्नेछ, स्टुडेन्टहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँको भिजा सकिँदैछ अथवा तपाईँले कुनै पनि नयाँ डकुमेन्टेसन गर्नुपर्नेछ, नयाँ कुराको सुरुवात गर्नुपर्नेछ, नयाँ पेपर वर्कहरू गर्नुपर्नेछ भने यो वर्ष एकदमै केयरफुल हुनुपर्ला। यसको लागि गर्नै पर्ने भए म केही सल्युसन्सहरू तपाईँलाई अन्तमा बताउँछु तुला राशिलाई। तुला राशिहरूको अरू धन सम्पत्तिको कारोबार इन आउट सकारात्मक छ। हेल्थमा कुनै पनि खालको नराम्रो चिज छैन, तर घाँटी, टन्सिल, टन्सिलाइटिस जस्तो घाँटीसँग सम्बन्धित प्रब्लम्सहरू उत्पन्न हुन सक्ने सङ्केत देखा परेको छ। त्यसैले आफ्नो घाँटीको बढी टेक केयर गर्नुहोला यदि तपाईँको राशि तुला हो भने। सँगसँगै तुला राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध, बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने सकारात्मक रहनेछ र अरू सम्पूर्ण कुराहरू राम्रो नै छ। कुनै पनि चोटपटक अथवा नकारात्मक चिजहरू देखा परेका छैनन्। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष सबैभन्दा राम्रो महिना भनेको चाहिँ ज्येष्ठ महिना थियो र फाल्गुन महिना पनि सबैभन्दा राम्रो महिना रहनेवाला छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि सोलुसन यस प्रकार रहेको छ। तपाईँले तुला राशि हुनुभएको छ, तपाईँको राशि तुला हो र तपाईँले कुनै पनि पेपर वर्क गर्नै पर्नेछ भने तपाईँले के गरेर मात्रै गर्नुहोस् भन्दाखेरि शुक्रबारको दिनमा तपाईँ भेजिटेरियन रहनुहोस्। शुक्रबारको दिन माछा मासु अन्डा लसुन प्याज खानु भएन। व्हाइट कलरलाई सकेसम्म शरीरमा धेरै प्रयोग गर्नुहोस्। सेतो कलरको कपडा, सेतो कलरको चिजबिज धेरै प्रयोग गर्नुहोस्। व्हाइट ओपल, व्हाइट कलरको ओपल भन्ने रत्न यदि तपाईँले प्राप्त गर्नुभयो भने त्यसलाई प्राण प्रतिष्ठा गरेर आफ्नो शरीरको टेम्परेचरसँग सिमिलर बनाएर गलामा मुटुलाई टच हुने गरेर धारण गर्नुहोस्। यसले तपाईँलाई सकारात्मक गर्दै जानेछ र यसको विधि पालना गरेर मात्रै लगाउनुहोस्। यो सम्पूर्ण कुराहरू गरेको 40-50 दिन कटिसके पछाडि तपाईँलाई सकारात्मक हुँदै जानेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ नम्बर 7, कलर रहेको छ व्हाइट र रेड कलर। डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ नर्थ। सबैभन्दा राम्रो बार तपाईँले बुधबार हेर्न सक्नुहुन्छ भने सबैभन्दा राम्रो महिना तपाईँले फागुन महिना हेर्न सक्नुहुन्छ। यो रहेको थियो तुला राशिको लागि 2083 सालको राशि अपडेट। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालको राशि अपडेट। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि परिवारसँगको सम्बन्ध राम्रो छ। हेल्थ तपाईँहरूको सामान्य रहनेछ। तर हेल्थको कुराकानी गर्नुपर्दाखेरि तपाईँले कमाएर जम्मा गर्नुभएको धन सम्पत्ति अरू कसैको हेल्थको लागि खर्च हुने वर्ष हो 2083 साल। अवेर रहनुहोला, अलर्ट रहनुहोला, किनकि यदि तपाईँको राशि वृश्चिक हो भने आफ्नो आफन्त, दाजुभाइ, बुवा आमाको हेल्थको लागि तपाईँले खर्च गर्नु पर्ने हुनसक्छ। किनकि कुण्डलीमा वृश्चिक राशिमा त्यस्तै खालको प्रभावहरू छन् जसले गर्दाखेरि अरूको लागि, अरूको हेल्थलाई राम्रो गर्नको लागि तपाईँले खर्च गर्नुपर्नेछ, तपाईँले टेक केयर गर्नुपर्नेछ। यो सौभाग्य पनि हो, राम्रो कुरा पनि हो, तर खर्च हुनु नराम्रो पनि हो। यसलाई बेटरमेन्ट गर्नको लागि, यसलाई मिलाउनको लागि, यसबाट हामी बच्नको लागि के गर्ने म तपाईँलाई बताउँछु नै। अर्को कुरा, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पढाइमा राम्रो छ। कुनै पनि तपाईँले इक्जामिनेसन अगाडि बढाउँदै हुनुहुन्छ, स्कलरसिपका कुराहरू छन् भने अगाडि बढ्नुहोस्। वृश्चिक राशिको लागि यो वर्ष एकाडेमिक करियर सकारात्मक देखा परेको छ। सँगसँगै वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको प्रेम सम्बन्ध सामान्य छ भने वैवाहिक जीवनमा चाहिँ नि प्रब्लम आउन सक्छ। श्रीमान श्रीमतीको बिचमा विभिन्न खालका अप डाउन, उतार चढावहरू आउन सक्छ, विचार फरक पर्न सक्छन्, कुराकानी नमिल्न सक्छ, एउटा कुरा एकतिर अर्को कुरा अर्कोतिर रहन सक्छ। त्यो कारणले गर्दाखेरि श्रीमान श्रीमतीको कम्बिनेसन मिलाउने कोसिस गर्नुहोला। यसको लागि पनि म केही सोलुसन दिनेछु अहिले अन्तमा। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू पोलिटिक्समा हुनुहुन्छ, पोलिटिकल करियर राम्रो छ। व्यापार गर्दै हुनुहुन्छ भने व्यापार ठिक छ, तर तपाईँले सुन चाँदी गर गहनासँग सम्बन्धित चिजको व्यापार गर्दै हुनुहुन्छ भने यो व्यापार तपाईँको लागि सकारात्मक देखा परेको छैन। योसँग सम्बन्धित चिजको व्यापार गर्दै हुनुहुन्छ भने अलिकति बढी मेहनत, बढी हार्डवर्क गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि मुभमेन्ट, विदेशको ट्राभल, इन आउट, भिजिट, भ्रमणका योगहरू भने स्ट्रङ देखा परेका छन्। त्यसैले यो वर्ष तपाईँ राम्रो मुभमेन्टहरू, इन आउटहरू गर्न सक्नुहुन्छ, सकारात्मक देखा परेको छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि हेल्थमा हेर्ने हो भने पेट र पिसाबसँग सम्बन्धित प्रब्लम्सहरू आउन सक्ने सङ्केत देखा परेको छ यो वर्ष। त्यसैले पेट र पिसाबलाई बढी टेक केयर गर्नुहोला। राम्रो सफलता तपाईँले जागिरबाट प्राप्त गर्न सक्नुहुन्छ। जागिरमा तपाईँको अपग्रेड, अपलिफ्ट हुँदै जानेछ र विदेशमा आउनुहुन्छ, इन आउट गर्न खोज्नुहुन्छ, कुनै पनि पेपर वर्कहरू अगाडि बढाउनु पर्ने छन् भने वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष ती चिजहरू सकारात्मक देखा परेका छन्। ओके, सोलुसन। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई अघि भनेका नकारात्मक चिजलाई हटाउने सोलुसन के रहेको छ त भन्दाखेरि विशेष गरी यो वर्ष तपाईँहरूले कालो कलरलाई प्रयोग नगर्ने, निलो कलरलाई धेरै प्रयोग गर्ने, कालो कलरलाई अभोइड गर्ने र निलो कलरलाई धेरै प्रयोग गर्ने कोसिस गर्नुहोला। सँगसँगै वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष बेटरमेन्टको लागि भनेर गौरी शङ्कर रुद्राक्षी, रुखमा फल्दा दुईटा रुद्राक्षी एउटैमा जोडिएको हुन्छ, त्यसलाई गौरी शङ्कर रुद्राक्षी भन्ने गरिन्छ। यो गौरी शङ्कर रुद्राक्षी तपाईँले धारण गर्न सक्नुहुन्छ। मुटुलाई टच हुने गरेर शरीरको तापक्रमसँग एउटै लेभलको बनाएर धारण गर्नुहोला। यसले तपाईँको वैवाहिक सम्बन्धलाई सकारात्मक बनाउनमा हेल्प गर्छ भने अर्को कुरा तपाईँको खर्चलाई पनि कन्ट्रोल गर्नमा हेल्प गर्छ र तपाईँको हेल्थलाई पनि राम्रो गर्छ र कुनै पनि कामहरू सकारात्मक तरिकाले अगाडि बढ्नेछन्। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि अरू कुनै पनि उपायहरू गर्ने आवश्यक छैन। यति कुरालाई राम्रोसँग पालना गरिदिनु भयो भने सकारात्मक हुनेछ। अर्को कुरा, यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष 2083 साल सबैभन्दा राम्रो महिना रहेको छ असोज महिना। कुनै पनि महत्त्वपूर्ण कार्य छ भने असोज महिनामा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा राम्रो नम्बर रहेको छ 5, सबैभन्दा राम्रो कलर रहेको छ पहेँलो कलर, सबैभन्दा राम्रो दिशा रहेको छ दक्षिण र पूर्व दिशा। ओके, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालको लागि यो नै थियो राशि अपडेट। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि विक्रमसम्म 2083 साल कस्तो छ? सुरुमा एउटा कुरा भन्नु परिहाल्यो, तपाईँको राशि यदि धनुराशि हो भने तपाईँलाई वर्षभरि नै अढैया शनिको दशा छ। अढैया शनिको दशा चल्दा के हुन्छ? विभिन्न खालका झुटा आरोपहरू लाग्ने, आफूले गल्ती नगरे पनि आफू फस्ने, जेलनेलका योगहरू उत्पन्न हुने, चोटपटकहरू, एक्सिडेन्टहरू हुने, विभिन्न खालका खर्च बढी हुने, मेहनत जति धेरै गरे भने पनि रिजल्ट प्राप्त नहुने, प्रेम सम्बन्धमा त्यस्तै बाधा, विभिन्न खालका अपजसहरू, विभिन्न खालका अप्ठ्यारापनहरू धनुराशि हुनुभएका व्यक्तिहरूले यो वर्ष फेस गर्नुपर्ने अवस्था आउन सक्ने सङ्केत देखा परेको छ। त्यसै पनि राशिलाई शनिको दशा छ, त्यसमाथि धनुराशि हुनुभएका व्यक्तिहरूलाई अलिकति टेक केयर गर्नुपर्ने वर्ष रहेको छ यो 2083 साल। उपाय त म एकछिनमा बताउँला, तर यसका अरू पाटोहरू हेरौँ। धनुराशि हुनुभएका व्यक्तिहरू सेयर मार्केटमा इन्भेस्टमेन्ट नगर्दा राम्रो हुनेछ। धनुराशि हुनुभएका व्यक्तिहरू जग्गा जमिनमा पनि इन्भेस्टमेन्ट नगर्दा राम्रो हुनेछ यो वर्ष। धनुराशि हुनुभएका व्यक्तिहरू 2083 साल पढाइमा पनि तपाईँले धेरैभन्दा धेरै मेहनत गर्नुहोला, किनकि तपाईँले थोरै मेहनत गरेर धेरै रिजल्ट पाउने खालको टाइम ग्राफ छैन। त्यसैले आफूले सक्ने जति मेहनत गर्ने कोसिस गर्नुहोला। जहिले पनि धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष चाहिँ नि हार्ड वर्किङ खालको वर्ष रहेको छ। एकदमै धेरै हार्ड वर्क, एकदमै धेरै डेडिकेसन नभइकन तपाईँ कुनै पनि काममा सफल हुन गाह्रो देखा परेको छ। त्यसैले धनुराशिलाई यो वर्ष अलिकति क्रिटिकल, अलिकति च्यालेन्जिङ वर्ष रहेको छ। यसका केही बेटरमेन्टका लागि म सोलुसनहरू पनि बताउँला। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि एउटा क्षेत्रमा राम्रो छ। एउटा क्षेत्र भनेको बुवा आमासँगको सम्बन्ध सामान्य रहनेछ र अर्को कुरा धनुराशि हुनुभएका व्यक्तिहरूले साथीभाइहरूबाट चाहिँ राम्रो सपोर्ट प्राप्त गर्नुहुनेछ। तपाईँहरूलाई साथीभाइहरूले राम्रो सरसल्लाहहरू दिनुहुनेछ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि एउटा अर्को सकारात्मक कुरा विदेशको योग सफल हुनेछ। तपाईँ विदेशको लागि प्रयास गर्दै हुनुहुन्थ्यो, कोसिस गर्दै हुनुहुन्थ्यो र यो वर्ष तपाईँ प्लान गर्दै हुनुहुन्छ भने तपाईँको विदेशको यात्रा यो वर्ष सफल हुनेछ। विदेशको लागि तपाईँ सकारात्मक हुनुहुन्छ यो वर्ष। कुनै पनि दिशाको देशहरू तपाईँले प्रयास गर्नुभएको छ, कोसिस गर्नुभएको छ भने अगाडि बढ्नुहोस्, 100% सफल हुन सक्नुहुन्छ। तर कुण्डली पनि हेर्नुपर्छ, राशि मात्रैले हुँदैन, विदेशको यो कुण्डलीमा सकारात्मक छ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि म यो वर्ष राम्रो गर्नको लागि केही सोलुसनहरू बताउँछु। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि विशेष गरेर 2083 साल समाधानका कुराहरू यस प्रकार छन्। शनिबार माछा मासु नखाने, सकिन्छ भने शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि पिपलको रुखमा गएर जल चढाउने कुरालाई पालना गर्नुहोला। तर सूर्य उदाउनुभन्दा अगाडि चढाउनु पर्यो र जल चढाउँदाखेरि पिपलको रुखलाई तपाईँले छुनु भएन। जल चढाइ सके पछाडि पिपलको रुखलाई छुनु भएन। जल चढाउनुभन्दा अगाडि तपाईँले पूजापाठ, आफ्ना धार्मिक विधि गर्न सक्नुहुन्छ, तर जल चढाइ सके पछाडि चाहिँ तपाईँले पिपलको रुखलाई छुन भएन। अर्को कुरा, तपाईँ यदि धनुराशि हुनुहुन्छ भने तपाईँले विशेष गरेर बृहस्पतिबार, बिहिबारको दिन पनि शुद्ध रहनुहोला। पञ्चामृत शनिबार खाने गर्नुहोला। दुध, दही, घिउ, मह, चिनी 5वटा चिजबाट पञ्चामृत बनाइन्छ। यो पञ्चामृतलाई शनिबारको दिन बिहान खाली पेटमा एक चम्चा सेवन गर्ने गर्नुहोला। आफ्नो घरमा सुत्ने कोठा तपाईँले दक्षिण र पश्चिमतिरको दिशामा राखेर सुत्नुहोला र सिरानी जहिले पनि दक्षिण राख्नुहोला। र याद गर्नुहोला, यदि तपाईँको राशि धनु हो भने तपाईँको सिरानीको पछाडि विन्डो र खाली स्पेस छ भने त्यो ठाउँमा तपाईँ नसुत्नुहोला, त्यसले तपाईँलाई असर गर्न सक्छ। आफ्नो शिरको पछाडिको स्पेस ब्लक्ड र बन्द भएको ठाउँमा मात्रै आफ्नो स्लिपिङ रुम म्यानेज गर्नुभयो भने सकारात्मक हुनेछ। यसरी तपाईँले यी चिजहरूलाई पालना गरेर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो शनि ग्रहको शान्ति, शनि ग्रहको पूजापाठ गर्दै गर्नुहोला। आफ्नो जन्मतिथि जहिले पर्छ तपाईँको यो वर्ष, आफ्नो जन्मतिथिमा साढे साती शनिको शान्ति गराउनुहोला। र अर्को कुरा, तपाईँले विशेष गरेर अष्टचिरञ्जीवीको पूजा, नवग्रहको शान्ति गराउनुहोला र कुण्डली हेरेर आफ्नो कुण्डलीमा शनि कुन स्थानमा छ, शनिको प्रभाव कस्तो छ, शनिलाई कसको दृष्टि छ, शनि नवांश कुण्डलीमा कस्तो अवस्थामा छ, सम्पूर्ण कुरालाई चेक गरिकन राम्रो ज्योतिषीसँग सल्लाह लिइकन उपाय पनि गर्दै अगाडि बढ्दै गर्नुहोला। कुनै पनि खालका कष्टहरू आउनबाट रोकिनेछन्, अरू कुराहरू सकारात्मक छँदै नै छ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा राम्रो नम्बर 9, कलर येल्लो, दिशा पूर्व, सबैभन्दा राम्रो बार बृहस्पतिबार रहेको छ। सबैभन्दा राम्रो महिना तपाईँले कार्तिक महिना हेर्न सक्नुहुन्छ। ओके, यो रहेको थियो धनुराशि हुनुभएका व्यक्तिहरूको लागि विक्रमसम्म 2083 सालको राशि अपडेट। मकर राशि। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि यो वर्ष कस्तो छ 2083 साल हेरौँ। 2083 साल मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सामान्य छ, राम्रो छ। तपाईँहरूले व्यापारमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र पोलिटिक्समा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ पोलिटिकल करियरमा हुनुहुन्छ, गभर्मेन्ट जब गर्दै हुनुहुन्छ, सरकारसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने तपाईँले यसमा राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। पद उन्नतिको योग रहेको छ, पदोन्नतिको योग रहेको छ। व्यापार व्यवसायमा पनि सक्सेसको योग रहेको छ। पार्टनरसिपका काम कुरामा पनि सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैले मकर राशिको लागि हरेक हिसाबले सकारात्मक छ भने तपाईको एउटा हेल्थमा प्रब्लम्सहरू आउन सक्ने सङ्केत देखा परेको छ। ब्याकबोन, हड्डी दुख्ने प्रब्लम, शरीरको पछाडि ब्याकबोनमा विभिन्न खालका प्रब्लम्सहरू आउने, हड्डी दुख्ने समस्याहरू आउन सक्छन्। यसलाई कसरी ठिक गर्ने म केही समयमा बताउँला, तर तपाई सचेत चाहिँ रहनुहोला। अर्को कुरा, मकर राशि हुनुभएका व्यक्तिहरूको देश विदेशको बजेट भ्रमण सकारात्मक छ। चाहे सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुहोस्, चाहे अरू ठाउँमा इन्भेस्टमेन्ट गर्नुहोस्, तपाईँका इन्भेस्टमेन्टहरू सकारात्मक छन्। प्राइभेट सेक्टरको जब जागिर गर्ने व्यक्तिहरूको लागि पनि जबमा सकारात्मकता नै देखा परेको छ। तर मान्छेहरूसँग चाहिँ नि कुराकानी नमिल्ने हुन सक्छ, तपाईँको विचार फ्यामिली मेम्बर्ससँग नमिल्न सक्छ। त्यसैले मकर राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्धमा चाहिँ नि उतार चढाव देखा परेको छ। बुवासँग कुरा नमिल्ने, दिदीसँग कुरा नमिल्ने, भाइसँग कुरा नमिल्ने, यो कुराकानी नमिल्ने सङ्केत 2083 सालमा बढी छ मकर राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसैले कुराकानी मिलाउने कोसिस गर्नुहोस्, तपाईँमा नै भर पर्छ यो कुराहरू। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष स्पिरिचुअलिटीले पनि तपाईँलाई अट्र्याक्ट गर्नेछ। विभिन्न खालका धर्म, कर्म, सत्सङ्गत, योगातिर पनि तपाईँको ध्यान जानेछ, ध्यान आकर्षण हुनेछ र त्यतातिर जाँदा तपाईँलाई राम्रो नै हुनेछ। अर्को कुरा, सन्तान प्राप्ति भएको छैन र वैवाहिक कपाल हुनुहुन्छ, सन्तान प्राप्तिको प्लानिङ हुनुहुन्छ भने यो वर्ष सन्तान प्राप्तिको योग मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सकारात्मक रहेको छ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष सबैभन्दा राम्रो महिना माघ रहेको छ। सबैभन्दा राम्रो कलर ग्रिन कलर रहेको छ, दिशा दक्षिण रहेको छ र बार बुधबार रहेको छ। र मकर राशि हुनुभएका व्यक्तिहरूको लागि केही टिप्स, केही सोलुसन यस प्रकार रहेको छ। मकर राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष बुधबारको दिनमा शुद्ध रहनुहोस्। बुधबार माछा मासु, अन्डा, लसुन, प्याज नखानुहोस्। यसले तपाईँलाई धेरै कुरामा हेल्प गर्नेछ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि अर्को कुरा, तपाईँले पहेँलो, निलो र रातो कलरको वस्त्रलाई हरेक बुधबारको दिन कसैलाई दान गर्नुभयो भने यसले तपाईँलाई ठुलो हेल्प गर्नेछ। कसैलाई भन्नाले कुनै पनि मन्दिरमा दान गर्न सक्नुहुन्छ अथवा व्यक्तिलाई दान गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले कुनै पनि वस्त्र दान गर्न सक्नुहुन्छ। यसले तपाईँलाई सकारात्मकतातर्फ लैजानेछ। र मकर राशिहरूको लागि अरू सम्पूर्ण कुराहरू सामान्य छ। यो नै थियो मकर राशिको लागि 2083 सालको राशि अपडेट। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि विक्रमसम्म 2083 साल कस्तो छ चेक गरौँ। 2083 साल कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति नर्मल नै हो, तर यसमा हामीले ध्यान दिनुपर्ने तीन चारवटा कुराहरू छन्। कुम्भ राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष 2083 साल अरूको बढी सेवा गर्नुपर्नेछ। बुवा, आमा, दाजुभाइ, दिदी, बहिनी अरूको लागि गरिदिनु पर्ने, अरूको लागि हिँडिदिनु पर्ने, अरूको लागि कुर्दिनु पर्ने, अरूको लागि बसिदिनु पर्ने खालको समय कुम्भ राशिलाई विक्रमसम्म 2083 साल देखा परेको छ। अरूको लागि गरिदिनु पनि राम्रो हो, एक हिसाबको समाजसेवा पनि हो, तर कहिलेकाहीँ आफ्नै काम छोडेर अरूको लागि गरिदिन चाहिँ गाह्रो नै हुन्छ। तर बाध्यता यस्तो पर्छ कि अरूको लागि गरिदिनै पर्ने अवस्था पर्छ, अरूलाई हेर्नुपर्ने, टेक केयर गर्नुपर्ने अवस्था 2083 साल कुम्भ राशिलाई रहेको छ। राहु र चन्द्रमाको कम्बिनेसन पनि छ, जसले गर्दाखेरि धेरै सोच्ने, सानो कुरालाई बढी चिन्ता गर्ने, आफ्नो छोराछोरी, बुवा आमा, दाजुभाइको बारेमा बढी चिन्तित हुने यो खालको समय पनि देखा परेको छ। अर्को कुरा, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षभरि नै अन्त्य साढे सातीको दशा रहेको छ। अब अन्त्य साढे सातीको दशा रहिसके पछाडि अलिकति कष्ट चाहिँ हुन्छ, चोटपटकको योग छ, खुट्टामा चोटपटक लाग्न सक्छ। विशेष गरेर कुम्भ राशि हुनुभएका व्यक्तिहरूले आफ्नो खुट्टाको टेक केयर गर्नुहोला, किनकि खुट्टामा सानातिना चोटपटक लाग्ने, खुट्टामा प्रब्लमहरू आउने, खुट्टाको हड्डी खिने भने जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसैले राम्रो डक्टरसँग काउन्सिलिङ गर्दै अगाडि बढ्दै गर्नुहोला, सकारात्मक हुनेछ। हुन त ज्योतिषीय उपाय पनि म तपाईँहरूलाई प्रदान गर्ने नै छु। अर्को कुरा, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध सामान्य रहनेछ। तपाईँको नाममा व्यापार व्यवसाय र तपाईँको नाममा घर जग्गा जमिनको योग देखा परेको छ। तपाईँको कुण्डलीमा निर्माण कार्यको योग देखा परेको छ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ अथवा बनाउने सोचमा हुनुहुन्छ, तपाईँको जग्गा किनेर राख्नुभएको थियो लामो समयदेखि, निर्माण गर्नुभएको थिएन भने यो वर्ष कुम्भ राशि हुनुभएका व्यक्तिहरू तपाईँहरूले घर निर्माण गर्नुहुनेछ। तर कुण्डलीमा पनि अवस्था राम्रो हुनु पर्यो, राशिबाट चाहिँ यो देखा परेको छ। अर्को कुरा, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि politics not good, sports not good, entertainment सामान्य रहेको छ। इन्टरटेनमेन्टको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई परिवारबाट हेल्प, सहयोग, साथ, सपोर्ट मिल्ने नै छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष सबैभन्दा राम्रो महिना भदौदेखि माघसम्म रहेको छ। भाद्रदेखि माघसम्म महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्नु सकारात्मक फल प्राप्त गर्नुहुनेछ। विदेशको भिजिट भ्रमण पनि देखा परेको छ। सामान्य रूपमा विदेशको भिजिट भ्रमणहरू तपाईँले गर्न सक्नुहुनेछ। अर्को कुरा, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ नम्बर 9, कलर रहेको छ ग्रिन, दिशा रहेको छ पूर्व, सबैभन्दा राम्रो बार बृहस्पतिबार रहेको छ।
अर्को कुरा, कुम्भ राशिहरूको लागि यो वर्षको लागि बेटरमेन्टको लागि केही टिप्स। कुम्भ राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष केही पालन गर्नुभयो भने चाहिँ नि अवश्य राम्रो हुनेछ। जस्तै कि गाई पालन, कुनै पनि पेट पालन, कुनै पनि चाहिँ नि वस्तुलाई तपाईँले पालन गर्न सक्नुहुन्छ, आफ्नो घरमा राख्न सक्नुहुन्छ, चरालाई पाल्न सक्नुहुन्छ, जनावर पाल्न सक्नुहुन्छ, कुनै पनि पेटलाई पाल्न सक्नुहुन्छ, कुनै पनि गाई लिएर पाल्न सक्नुहुन्छ। यो पालन पोषणवाला कार्य तपाईँले कुनै पनि जनावर, चरा, कुनै पनि जीवलाई गर्नुभयो भने धेरै राम्रो सफलता पाउन सक्नुहुन्छ। कुनै व्रत, कुनै उपासना, कुनै भेज बस्नु पर्दैन। कसैलाई तपाईँले पाल्ने काम गर्नुभयो भने राम्रो हुनसक्छ। इभन तपाईँले गरिबलाई, दुखीलाई खाने अन्न दान गर्नुभयो भने कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई यो वर्ष सोचे अनुसारको फल प्राप्त हुनसक्छ। तर कसैलाई पाल्ने, कसैको पेट पाल्ने काम गरिदिनु होला, अन्नदान गर्नुहोस्, यो तपाईँको लागि सबैभन्दा सकारात्मक देखा परेको छ। यो थियो कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि राशि अपडेट। अन्त्यमा मीन राशि। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो वर्ष तपाईँहरूको लागि सामान्य नै छ। विशेष गरेर मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षभरि नै मध्य साढे सातीको दशा रहेको छ। मध्य साढे सातीको दशामा विशेष गरेर नयाँ काम कुराहरूको सुरुवात गर्न मिल्दैन। सकेसम्म नयाँ काम कुराको सुरुवात नगर्नुहोला। कसैलाई ठुलो धन सम्पत्ति दिने कार्य पनि नगर्नुहोला। कसैसँग ठुलो धन सम्पत्ति लिने कार्य पनि नगर्नुहोला। यति चिज तपाईँले नगर्नुभयो भने तपाईँलाई अरू कुनै नराम्रो चिजहरू हुन पाउँदैन। प्रेम सम्बन्ध तपाईँको सामान्य नै छ। प्रेम सम्बन्धमा तपाईँको सामान्य नै छ। र अर्को कुरा तपाईँको यात्राहरू धेरै हुनेछन्। विभिन्न खालका देश विदेशका यात्राहरू सकारात्मक छन्, त्यो सकारात्मक नै छ, यसमा तपाईँलाई कुनै पनि नराम्रो छैन। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको शिक्षाको क्षेत्रमा हेर्ने हो भने शिक्षामा प्रगति उन्नति नै देखा परेको छ। विशेष गरेर मेडिकल सेक्टरका तपाईँ विद्यार्थीहरू हुनुहुन्छ र त्यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले राम्रो आफूले सोचे अनुसारको सफलता हासिल गर्न सक्नुहुनेछ। यो खालको यो कुण्डलीमा देखा परेको छ मीन राशि हुनुभएका व्यक्तिहरूको लागि। सँगसँगै मीन राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध पनि राम्रो छ। वैवाहिक सम्बन्ध होस् अथवा प्रेम सम्बन्ध होस्, तपाईँहरूको पूर्ण रूपमा परिवारसँगको सम्बन्ध सकारात्मक नै देखा परेको छ। अर्को कुरा, मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि यो वर्ष अलिकति ध्यान दिनुपर्ने भनेको के छ त भन्दाखेरि अलिकति आरोप लाग्न सक्ने झुटा अथवा चाहिँ नकारात्मकता फेस गर्नुपर्ने हुन सक्ने, हिँड्दा हिँड्दै कहिलेकाहीँ चोटपटक लाग्ने यत्तिकै पनि, अथवा कसै आफ्नो धन सम्पत्तिहरू हराउने, नोक्सानी हुने, धन सम्पत्तिहरू चोरी हुने, यस्ता खालका सङ्केतहरू देखा परेका छन्। यसलाई हटाउन के गर्नुपर्छ म तपाईँलाई उपाय बताउँछु नै। र यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबैभन्दा राम्रो महिना तपाईँले भाद्र महिना हेर्न सक्नुहुन्छ। दिशा तपाईँले दक्षिण हेर्न सक्नुहुन्छ, बार बुधबार हेर्न सक्नुहुन्छ र सबैभन्दा राम्रो नम्बर 1 नम्बरलाई हेर्न सक्नुहुन्छ। र यो राशि हुनुभएका व्यक्तिहरूले यी नकारात्मक चिजलाई हटाउनको लागि गर्नुपर्ने कुरा भनेको के रहेको छ भन्दा नम्बर 1 तपाईँले फलो गर्ने भनेको हरेक बुधबार र शनिबारको दिनमा माछा मासु नखाने, शुद्ध रहने। नम्बर दुई निलो कलरको प्रयोगलाई तपाईँले धेरै गर्ने, ब्लू कलरलाई जति सकिन्छ धेरै प्रयोगमा ल्याउनुहोस्, यसले तपाईँलाई सकारात्मक गर्छ। थर्ड नम्बर तपाईँले पञ्चामृत सेवन गर्ने। कुनै पनि बुधबारको दिनमा यदि तपाईँले दुध, दही, घिउ, मह, सक्खर राखेर पञ्चामृत बनाएर सेवन गर्नुहुन्छ भने यसले तपाईँलाई सकारात्मकतातर्फ लैजान्छ। यति छ। यो बाहेक अरू डिटेल तपाईँले आफ्नो कुण्डली हेरेर अगाडि बढ्न सक्नुहुनेछ, यसले तपाईँलाई सकारात्मक गर्छ। यो रहेको थियो मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालको राशि अपडेट। मेष राशिदेखि मीन राशिसम्मको राशि अपडेट मैले तपाईँलाई बताइ नै सकेको छु। राशिफलले जे भने पनि आफ्नो कर्म, आफ्नो कार्यलाई निरन्तर अगाडि बढाउँदै जानुस्। असफल भइएला सफल भइएला, असफल भइएला सफल भइएला, सफल भइएला असफल भइएला, तर कार्य चाहिँ तपाईँ अगाडि बढाउँदै जानुस्। शास्त्रबाट, ज्योतिष शास्त्रबाट, राशिफलबाट, जन्मकुण्डलीबाट तपाईँका बिग्रेका ग्रहहरूलाई ट्रिटमेन्ट गर्ने काम जिम्मा हाम्रो भयो। र विशेष गरेर तपाईँले कुण्डली कहिलेकाहीँ देखाउनुपर्छ, राशि कहिलेकाहीँ सुन्नुपर्छ, किनकि लाइफमा अन्धधुन्द अगाडि बढ्नुभन्दा केही कुरा थाहा पाएर केही विषय छ जुन विषयले तपाईँलाई गाइड गर्छ, तपाईँलाई मार्ग देखाउँछ भने ती विषयलाई तपाईँले पालना गर्दै अगाडि बढ्नुभयो भने सकारात्मक हुनेछ। मार्गदर्शनमा तपाईँ जोडिनुभयो, तपाईँले आफ्नो राशिफल हेर्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र अरू पनि इन्ट्रेस्टिङ भिडियोजहरू म तपाईँहरू समक्ष प्रेजेन्ट गर्ने नै छु। आजलाई भने म लगायत हामी सबैजना टिम मेम्बर्सले आजको हाम्रो यो भिडियोबाट बिदा माग्छौँ। राशिफल तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद। नमस्ते।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com. Pashupati Eye Care Center, Ghorahi, Dang. Contact 9843008804.